संसदीय प्रजातान्त्रिक शासन व्यवस्थामा संसदले भनेको कुरा सरकारले मान्नुपर्ने हो। तर संसदको पटक पटकको आदेशको अवज्ञा गर्दै सरकारले मेसिन रिडेबल पासपोर्ट छाप्न भारतलाई जिम्मा दिएको विषय यतिखेर चर्चामा छ। यो विषयको पछाडिको आर्थिक अनियमितता र सुरक्षाको प्रसंग एकातिर छँदैछ, तर बारम्बार यस्ता अपारदर्शी निर्णय किन हुने गर्छन्? यस्तो निर्णय हुनुमा शासन व्यवस्था कमजोर हो वा त्यो शासनलाई सञ्चालन गर्ने शासकहरूको कमजोरी? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। नेपाली जनताले निरङ्कुशतन्त्र, राजतन्त्र र प्रजातन्त्र भोगे, यतिखेर लोकतान्त्रिक गणतन्त्र पनि भोग्दैछन्। शासन व्यवस्थाका फरक फरक स्वरूप भोगे पनि जनताले आशा गरेको परिवर्तन चाहिँ हुन सकेको छैन। जताततै असन्तुष्टि मात्रै छ। त्यो असन्तुष्टिको जिम्मेवार को होला? शासन व्यवस्था कि त्यो शासनलाई सञ्चालन गर्ने नेतृत्व? आज साझा सवालमा हामी यो विषयमा छलफल गर्दैछौँ। राजधानीमा तयार हुँदै गरेको साझा सवालको यो अङ्कमा छलफलमा हामीसँग हुनुहुन्छ नेपाली राजनीतिमा खास गरी पछिल्लो समय लामो समय शासन गरेको नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व गृहमन्त्री कृष्णप्रसाद सिटौला। अर्का सहभागी हुनुहुन्छ एकीकृत नेकपा माओवादीका पोलिट ब्युरो सदस्य अग्नि सापकोटा। अग्निजी, तपाईँहरूले त केही दिन अगाडिबाट आन्दोलन फेरि सुरु गर्ने घोषणा गर्नुभएको छ, भनेपछि सरकार परिवर्तन नहुँदासम्म तपाईँहरू त सडकमै हुनुहोला है?
हामी अहिले जनपरिचालनमा छौँ। संविधान बन्ने स्थिति भएन भने अनि आन्दोलन हामी सङ्गठित गर्छौँ।
र तेस्रा सहभागी हुनुहुन्छ बीबीसी नेपाली सेवाका प्रमुख, जसले नेपाली राजनीतिमा खास गरी नयाँ पुस्ता र नयाँ विचार आउनुपर्छ भनेर विभिन्न पत्र पत्रिकामा नियमित जसो स्तम्भ लेखिरहनु भएको छ, रविन्द्र मिश्र। रविन्द्रजी, तपाईँ नयाँ पुस्ता राजनीतिमा आउनुपर्छ भनेर लेखिरहँदा आफै राजनीतिमा आउने सोच त छैन?
ए, त्यो पक्कै होइन, त्यो हुँदै होइन।
तर राम्रा मान्छे आएनन् भने फेरि के होला त? राजनीति राम्रो होला र?
होइन, राम्रै धेरै छन् नि, अरूहरू पनि धेरै छन्, हामी त पत्रकार भयौँ।
राम्रा मान्छे कस्तो हुनुपर्छ, राजनीतिमा कस्तो राम्रो मान्छे आउनुपर्छ, एकछिनपछि छलफल गरौँला। राजधानीमा तयार हुँदै गरेको आजको साझा सवालको यो अङ्कमा यहाँ लगभग 80-90 जना अरू सहभागी उपस्थित हुनुहुन्छ। म सबैलाई पुनः एकपटक आजको साझा सवालमा स्वागत गर्न चाहन्छु। पहिलो खण्डमा हामी छलफल गर्दैछौँ नेता राम्रो चाहिएको कि यो देशलाई नीति राम्रो चाहिएको। सिटौलाज्यू, तपाईँको दल सबभन्दा लामो समय सरकारमा रहेको, म तपाईँबाटै छलफल सुरुवात गरौँ। अब यतिखेर सबभन्दा ठुलो चर्चाको विषय पासपोर्ट काण्ड छ, जो चाहिँ नेपाल सरकारले भारतलाई छाप्न दिएको विषय। नेपाली काङ्ग्रेस जसले जहिले पनि संसदीय व्यवस्था हुनुपर्छ, संसदीय प्रजातान्त्रिक प्रणालीको विश्वास गर्ने दल तपाईँहरू, पासपोर्ट काण्डमा चाहिँ संसदको एउटा समितिले दिएको निर्देशन सरकारले नमान्दा तपाईँलाई कस्तो लागेको छ?
यो विषय चाहिँ मन्त्री परिषदको आफ्नो क्षेत्राधिकारभित्रको विषय हो। मन्त्री परिषदले देशको आवश्यकता बमोजिम यो विषयलाई अगाडि बढाउने हो।
भनेपछि संसदले भन्नु नभन्नुको कुनै अर्थ हुँदैन थियो त्यस भए संसदका समितिहरूले कि संसदले अनावश्यक हस्तक्षेप गरेको हो?
होइन, संसदले निर्देशन गर्न सक्छ। संसदले गरेको निर्देशनलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्छ र त्यसको तत्काल गर्नुपर्ने औचित्य छ भने औचित्य स्थापित गरेर अगाडि जान सक्छ सरकार।
भनेपछि यस्तो खालको संसदीय प्रजातान्त्रिक प्रणालीमा संसदीय समितिहरूले भनेको निर्देशन, दिएको निर्देशन सरकारले मान्नै पर्ने हो कि नमाने पनि हुन्छ?
होइन, संसदीय समितिले दिएको निर्देशन के अरे म्यान्डेटरी हुँदैन, त्यो सुझावको रूपमा प्रस्तुत भएको हुन्छ। मैले बुझेसम्म यो संसदले सुझावको रूपमा दिएको हुन्छ र त्यसमै अड्किएर त्यसकै परिधिभित्र रहिरहेर काम गर्न गाह्रो पर्छ भने उसले संसदलाई विश्वासमा लिएर अगाडि जान सक्छ, सम्झाएर संसदलाई प्रस्तुत गरेर अगाडि जान सक्छ।
भनेपछि संसदको खास काम रहन्छ, सरकारको एउटा रबर स्ट्याम्प चाहिँ संसद रहेछ है त्यसो भए।
होइन, त्यसरी हेर्नु हुँदैन। संसद न संसद सरकारको रबर स्ट्याम्प हो, न सरकार संसदको रबर स्ट्याम्प हो, त्यसरी भन्नु मिल्दैन।
तर संसदीय व्यवस्थाको सर्वोच्चता मान्ने भन्ने तपाईँहरू फेरि संसदले भने नमाने पनि हुन्छ भन्दा त त्यहीँ विरोधाभास देखिएन?
होइन, संसदलाई विश्वासमा लिएर काम गर्छ नि।
अग्नि सापकोटाज्यू, नीतिगत रूपमा हेर्दाखेरि नि अहिलेको एउटा केस होला, यसका फरक आयाम हुन सक्छ, तर एकदम नीतिगत रूपमा हेर्दा तपाईँहरूले जहिले पनि गरिरहने बहस भनेको चाहिँ तपाईँहरूले बहुदल मान्ने तर संसदीय प्रणाली हामी नमान्ने भन्नेहरूलाई त तपाईँहरू जस्तो त्यस्तो नीति बोक्नेहरूलाई त सरकारले जे गरे पनि पाउँछ, कार्यकारी अधिकार भएको सरकारले भन्ने कुरा त तपाईँहरूको नीतिमा त राम्रै कुरा होला नि है?
होइन, बिल्कुल राम्रो होइन। अहिले यतिखेर जनताको सर्वोच्चता भनेको संविधान सभामा, अर्थात् त्यो संविधान सभाको व्यवस्थापिका सदन जो छ त्यसमा अन्तर्निहित छ। त्यस कारणले गर्दा तपाईँले जुन विषय उठाउनु भएको छ यो एमआरपीको, वास्तवमा यो विषय विधि प्रक्रियाको हिसाबले त सरासर गलत छ र यो सार्वजनिक लेखा समिति जो मिनी संसद पनि हो र त्यसको
भनेपछि संसदीय प्रणालीमा त काङ्ग्रेसलाई भन्दा पनि तपाईँहरूलाई धेरै विश्वास रहेछ कि क्या हो?
होइन, यो संसदीय प्रणालीसित होइन, जनताको सर्वोच्चतासित यो सम्बन्धित छ। जनताको चाहिँ सर्वोच्च संस्थाको चाहिँ अधिकार हनन भएको कुरासित सम्बन्धित छ। त्योभन्दा पनि ठुलो कुरा के छ भने यो राष्ट्रियतासित सम्बन्धित कुरा छ। म त के भन्छु भने यसले संविधान सभाको अर्थात् अहिलेको जनताको जनप्रतिनिधि संस्थाको विशेषाधिकार मात्रै हनन गरेको छैन, यो त एउटा भयानक ठुलो राष्ट्रघात पनि हो। यो कठपुतली सरकारका प्रधानमन्त्री माधव कुमार नेपालले सार्वजनिक लेखा समितिमा गएर स्पष्ट के भनेका छन् भने यो राजनीतिक र कूटनीतिक कारणले यसो गर्नु पर्यो भनेको छ। यो भन्दा भयानक कुरा के हुन सक्छ? त्यसकारण म बाध्य भएर यसो भन्नुपर्छ कि यो राष्ट्रिय गद्दारी हो।
यो त एउटा पाटो होला बहसको, होइन? तर संसदले भनेको कुरा सरकारले मान्न पर्छ कि पर्दैन नीतिगत रूपमा मैले तपाईँलाई त्यो सोधेको हो।
यो त सवालै बन्दैन। सरकारले संसदले भनेको कुरा निशर्त पालन गर्नुपर्छ, होइन भने त त्यो उसको त औचित्य छैन, त विघटन गरिदिए भयो नि त सरकार मात्रै।
भनेपछि भोलि नयाँ संविधान बन्दा पनि तपाईँहरू त्यही कुरा चाहनुहुन्छ त, संसदले भनेको कुरा कार्यकारी अधिकार भएको सरकारले मान्नुपर्छ भनेर?
हामीले नयाँ संविधानमा त कार्यकारी राष्ट्रपति भनेका छौँ, त्यो कार्यकारी राष्ट्रपतिलाई पनि त्यति बेलाको जनप्रतिनिधि सभाले नियन्त्रणमा राख्नुपर्छ भन्ने मान्यता हामी राख्छौँ,
भनेपछि त्यतिखेर पनि तपाईँहरूले सोचेको बेलामा पनि संसदले दिएको निर्देशन राष्ट्रपति अथवा कार्यकारी अधिकार भएको प्रधानमन्त्री जो कोही हुन्छ उसले मान्नुपर्छ।
मान्नुपर्छ।
रविन्द्र मिश्रज्यू, संसदले भनेको कुरा सरकारले मान्नुपर्छ होला कि पर्दैन होला?
अब संसदीय सर्वोच्चता भएको ठाउँमा सरकारले मान्नुपर्ने हो, त्यो बाध्यात्मक हुँदैन, तर नैतिक दबाब पर्छ त्यसमा। तर यहाँ समस्या के भयो भने सबैले आफआफ्नो ढङ्गबाट आफआफलाई अनुकूल हुने गरेर त्यसलाई चाहिँ इन्टरप्रेट गर्ने देखियो। जस्तो यहीँ नै पनि उहाँले कृष्ण सिटौलाजीले आफ्नो तरिकाले व्याख्या गर्नुभयो, उहाँले आफ्नो तरिकाले व्याख्या गरिराख्नु भएको छ अग्निजीले। अब अग्निजीकै भनाइलाई मान्ने हो भनेदेखि अग्निजीहरूले के पनि मान्नु पर्थ्यो होला सायद भनेदेखि संसदमा 301 बहुमत लिएर आएर बनेको सरकार हो, त्यसलाई चाहिँ कठपुतली सरकार, त्यसलाई चाहिँ अवैध सरकार, त्यो सरकारले काम गर्न पाउँदैन भनेर भन्नु नपर्ने हो। किनभनेदेखि उहाँले एकातिर संसदले भनेको मान्नुपर्छ भनेर भन्नुभयो, अर्कोतिर आफ्नै दलले त्यही व्यवस्था र त्यही पद्धतिबाट गठन भएको सरकारको विरोध गरिराख्नु भएको छ।
भनेपछि त हाम्रो त नीति भन्दा पनि नेताको सोचाइ र इच्छा अनुसार पो हरेक कुरा चल्दो रहेछ जस्तो देखिने भयो।
अब नीति जहिले पनि नेताको दृष्टिकोण अनुसार एउटा निर्देशित हुने कुरा हो र त्यसै अनुसार नै बन्छ। तर यहाँ नैतिक धरातलको कुरा हुन आउँछ जहाँ पनि, किनभनेदेखि नीति सबैले नराम्रो बनाऊ भनेर बनाएका हुँदैनन्, तर त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने, कार्यान्वयन गर्ने भन्ने कुरा नेताको जिम्मेवारी हो। तर नेताहरूले चाहिँ आफआफ्नो दलको इच्छा अनुसार, आफआफ्नो दलको स्वार्थ अनुसार र व्यक्तिको स्वार्थ अनुसार त्यसलाई व्याख्या गरिदिँदाखेरि समस्या सिर्जना भएको हो जस्तो लाग्छ।
म एकैछिन सहभागीहरूकोमा आउँछु। सहभागीहरू, अब यो एउटा जुन मेसिन रिडेबल पासपोर्टको कुरा छ, यो त एउटा प्रतिनिधि उदाहरण हो। त्यस्ता अरू पनि थुप्रै उदाहरणहरू छन्। संसद र सरकारको बीचमा कुरा नमिलेको, संसदले भनेको अथवा दिएको आदेश सरकारले नमानेको, किन त्यस्ता अपारदर्शी निर्णयहरू अथवा कामहरू भइरहन्छन्? कसको कमजोरी त्यसमा धेरै छ? नेताको, नेतृत्वको अथवा त्यसलाई सञ्चालन निरन्तर रूपमा गरिरहने कर्मचारी तन्त्रको? तपाईँहरूको विचार यहाँनिर जान्न चाहन्छु म।
नमस्ते, म भद्रगोल किराँती सोताङ 4 सोलुखुम्बुबाट।
तपाईँको नामै भद्रगोल, देश भद्रगोल भएर नाम भद्रगोल भए त होइन।
देशभित्रको म एउटा हुँ, तर हामी सबै भद्रगोल भइरहेका छौँ। मलाई के लाग्छ भने हाम्रा नेताहरूले विशेषतः र विभिन्न राजनैतिक दलहरूले करोडौँ होइन अरबौँको कारोबार गर्नुहुन्छ। उहाँहरूसँग प्रपर्टी छ, त्यो कहाँबाट आउँछ, कसरी आउँछ, त्यो पनि हामी जनताहरूलाई छर्लङ्ग पारिराख्नु भएको अवस्था छैन, एक नम्बर कुरा। दोस्रो, म नेताहरूलाई, म राजनेता भन्नुहुन्छ एक आपसमा उहाँहरू, म राजनेता मान्न तयार छुइनँ। उहाँहरू जुवाडे शैलीमा आफ्नो अनुकूल पासा पल्टाउनुहुन्छ, त्यो चाहिँ उहाँहरूको खराब चिज हो।
नमस्कार, म समीक्षा भेटवाल कालधाराबाट।
नीति आफैमा कमजोर कहिले पनि हुँदैन, त्यसलाई कमजोर बनाइन्छ। सम्भवतः त्यसलाई कमजोर बनाउनेमा हाम्रा राजनेता भनौँ अथवा के भन्ने, अघि अब हाम्रो भद्रगोलजीले पनि भन्नुभयो होइन, त्यसलाई नै त्यही शब्दलाई सापटी लिनु पर्ला जस्तो छ। त्यस्तै जुवाटे शैलीमा चाहिँ राज्यलाई सञ्चालन गर्ने प्रवृत्तिले र नातावाद कृपावाद हुने शैलीमा चाहिँ गइरहेको हुनाले हाम्रो देश अहिले यो अवस्थामा पुगेको जस्तो लाग्छ।
नमस्कार, म हरिप्रसाद मैनाली। म चाहिँ अग्नि सापकोटाज्यूलाई प्रश्न सोध्न चाहन्छु। पासपोर्टको सवाललाई राष्ट्रियता अनि कठपुतली सरकारसँग लगेर जोड्नुभयो। यहाँनिर तपाईँहरूको पनि राष्ट्रियताको सवाल तपाईँहरूको दलसँग पनि जोडिएको छ भने नागरिकता विधेयकमा पनि सिग्नेचर गर्ने, त्यसमा सहमति जनाउने पार्टी तपाईँहरूको पनि हो। सबै तपाईँहरूको पक्षमा र तपाईँहरूको स्वार्थमा मात्रै व्याख्या गरेर मात्रै हुन्छ? तपाईँहरू कहिलेसम्म चाहिँ नेपाली जनताहरूलाई बुडबक बनाएर तपाईँहरूको आफ्ना इच्छा अनुसार चलाउने, तपाईँका पछाडि हिँड्ने भेडा बनाएर कतिन्जेल राजनीति गर्नुहुन्छ? तपाईँहरू प्रष्ट भएर आउनु पर्यो कि नेपालको राष्ट्र राष्ट्रियतासँग तपाईँहरूको राजनीतिको कम्प्रोमाइज हुनु भएन र नेपाली नागरिकहरूको हितमा उनीहरूको अगाडि बढ्ने अग्रगमनको पक्षमा तपाईँहरूको राजनीति केन्द्रित हुनु पर्यो।
अग्नि सापकोटाज्यू, केही प्रश्न तपाईँतिर आएका थिए। जान्न त खासमा नेपाली नेताहरूले खुब शब्दजाल जान्ने हो नि है, पासपोर्टको काण्डमा पनि राष्ट्रियता र के के जोड्न भ्याइहाल्नु हुने है, कठपुतलीदेखि हरेक कुरो जोडिहाल्ने है त्यसमा।
यो मैले जोडेको होइन। भुटान जस्तो देश जो भारतको अन्डर कन्ट्रोलमा छ, त्यसले पनि इन्डियामा पासपोर्ट छाप्दैन, त्यसले जर्मनीमा छाप्छ। र छिमेकी देशमा पासपोर्ट छाप्नाले हाम्रा सबै कुराहरू यहाँको चाहिँ सबै विदेश जानेहरूको चाहिँ प्रत्येक गतिविधिहरू त्यहाँ हुन्छन्।
अग्नि सापकोटाज्यू, तपाईँले अरूको उदाहरण त दिनुभयो, एउटा कुरा सम्झाउँ है, तपाईँहरू पनि आफ्नै पार्टीको नेतृत्वमा 9 महिना सरकारमा हुनुहुन्थ्यो विगत समयमा, त्यतिखेर त कुनै कुरा अगाडि बढाउनु भएन, त्यही पासपोर्टकै उदाहरणलाई लिने हो भने पनि अरूलाई मात्र दोष दिएर हुन्छ र?
हाम्रो सम्पूर्ण होइन, वास्तवमा कामलाई अगाडि बढाउनु पर्थ्यो, त्यो नबढाउनका चाहिँ प्राविधिक कारणहरू के थिएन त्यो खोजी गर्ने कुरा हो। तर त्यति बेलाको 9 महिने सरकारले राष्ट्रघात चाहिँ गरेको थिएन, यति ठुलो भयानक राष्ट्रघात चाहिँ गरेको थिएन र आफ्नो सुरक्षा, आफ्नो गोपनीयता भारतीय विस्तारवादलाई बुझाउने काम चाहिँ गरेको थिएन।
त्यही त खोजी गर्ने हो भने तपाईँहरू पनि 9 महिना सरकारमा हुनुहुन्थ्यो, केही कुरा अगाडि बढेन छ नि त।
मलाई के लाग्दछ भने राष्ट्रियता, नेपालको राष्ट्रियता यति कमजोर छैन कि हामीले कुनै कागज भारतको बजारमा छपाउँदैमा हाम्रो राष्ट्रियता कमजोर हुन्छ। नेपाल त्यति कमजोर देश होइन। तपाईँको एउटा पासपोर्ट भारतमा छाप्दा नेपाल कमजोर हुन्छ, नेपालको राष्ट्रियता नै समाप्त हुन्छ भन्ने कुरा म त पटक्कै विश्वास गर्दिनँ। चाहे चीनमा छाप्नुहोस्, चाहे भारतमा छाप्नुहोस्, चाहे अमेरिकामा छाप्नुहोस्, चाहे युरोपमा छाप्नुहोस्, जहाँ छाप्नुहोस्। दोस्रो कुरा, आफ्नो दलीय र आफ्नो निजी स्वार्थभन्दा अलिक माथि उठेर राष्ट्रको स्वार्थमा आबद्ध भयौँ भने हामी राष्ट्र निर्माण गर्न पनि सक्छौँ र आम नेपाली जनताको भावनालाई हामी साकार पार्न पनि सक्छौँ जस्तो मलाई लाग्छ।
मैले अलिकति जोड्न खोजेको तपाईँले अघि उठाउनु भएको मूल विषय जुन थियो, पासपोर्ट छाप्ने कुरा चाहिँ चीनमा छापे नि भारतमा छापे नि केही फरक पर्दैन, त्यसलाई राष्ट्रियतासँग जोड्नु पर्दैन भनेर भन्नुभयो। तर कमसेकम विधि त पुर्याउनु पर्यो, प्रक्रिया त पुर्याउनु पर्यो। यो राष्ट्रियतासँग जोडिएको नजोडिएको भन्दा पनि देशमा विधि छ, संविधान छ, कानुन छ, नियम छ, त्यो नियमसङ्गत भयो कि भएन भन्ने कुरा चाहिँ पहिलो कुरा हुनुपर्ने हो, एउटा कुरा। दोस्रो कुरा, उहाँले जब राष्ट्रियताको कुरा आउँछ, जब देशको हितको कुरा आउँछ, त्यसमा चाहिँ दलहरू सबै दलीय स्वार्थबाट माथि उठ्नुपर्छ भनेर भन्नुभयो। तर त्यो भन्नलाई जहिले पनि यसरी स्टेजमा बसेर भन्दाखेरि नेताहरूले खुब मजाले त्यसो भन्नुहुन्छ, तर वास्तविक रूपमा जब त्यहाँ देखाउनु पर्ने, आफू उदाहरण बनेर देखाउनु पर्ने स्थिति आउँछ, त्यहाँ चाहिँ देखाउनुहुन्न। उदाहरणकै लागि भनौँ न, माओवादीहरूले सरकार बनाउँदाखेरि उहाँहरूले नियमसङ्गत ढङ्गबाट चुनाव जित्नु भएको थियो। उहाँहरूले सरकार बनाउने बेलामा नेपाली काङ्ग्रेसले कत्रो बखेडा गरिदियो। अब नियमसँग राष्ट्रिय दलीय स्वार्थबाट त्यहाँ त्यति बेला चाहिँ माथि उठे कि उठेन नेपाली काङ्ग्रेस भन्ने प्रश्न आउँछ नि। त्यसो हुनाले जति जति बेला आफूलाई स्वार्थ पर्छ त्यति त्यति बेला चाहिँ आफ्नो ढङ्गले व्याख्या गर्यो र पछाडि हट्यो। अनि स्टेजमा आएर बोल्दाखेरि चाहिँ राष्ट्रियताको हिसाबमा अथवा देशको हितको बारेमा चाहिँ हामी दलीय स्वार्थभन्दा माथि उठ्नुपर्छ भनेर कुरा गर्दाखेरि कहाँ कहाँ के के कहिले पनि मिल्दैन।
धन्यवाद। यो खण्डको बहस हामी यहाँनिर टुङ्ग्याउँ। अब नीति राम्रो कि नेता राम्रो चाहिएको, नेता र नीति दुइटैमा प्रश्न छ। अझ बढी भएको नीति पालना नगर्ने नेताहरूको आचरणमाथि थप प्रश्न छ। यही विषयमा कार्यक्रमको बाँकी खण्डमा हामी छलफल निरन्तर गर्नेछौँ।
साझा सवाल।
यो खण्डको सुरुवात सहभागी म तपाईँहरूबाट गर्न चाहन्छु। नीति पालना गर्ने, कार्यान्वयन गर्ने नेतृत्व तहमा रहेका नेताहरू तपाईँ हामी मध्येबाटै त्यहाँ पुगेका हुन्, त्यो पनि चुनावबाट छानिएर अथवा कुनै त्यस्तो खालको प्रक्रियाबाट। भनेपछि यदि नेता कमजोर हो भने पनि तपाईँ हामी अथवा जसले चुनेर पठाए त्यही जनता पनि कमजोर नेता माथि पठाउन जिम्मेवार छ होला कि छैन होला?
म ज्ञानु तिमल सिन्हा, सिन्धुपाल्चोक घर। जनता पनि केही हदसम्म जिम्मेवार त हुनुहुन्छ। अब सबै आयो त्यस्तै त्यस्तै भन्ने जस्तो भइरहेको छ।
हवस् ज्ञानुजी, तपाईँको विचारका लागि। अरू थुप्रो सहभागीहरूको मैले देखिरहेको छु, तपाईँको परिचय दिइदिनुहोस् न।
मेरो नाम विदुर भारती, मेरो घर सिन्धुपाल्चोक। संसारमा आज कुनै एउटा चिज छ भने त्यो विचार हो, नीति हो, विधि हो र व्यक्ति केही पनि होइन। एउटा व्यक्तिले विधिभित्र रहेर जे पनि गर्न सक्छ। राम्रो विधिले खराब व्यक्तिलाई पनि राम्रो बनाउन सक्छ, नराम्रो विधिले असल व्यक्तिलाई पनि खराब बनाउन सक्छ। त्यसैले हाम्रो देशको आज कहीँ कमजोरी छ भने विधिमा छ, नीतिमा छ र व्यवस्थामा छ। विधिका कुरा, विधानका कुरा भनेका चुसी खानी,
विदुरजी, त्यसमा तपाईँले खोजेको चाहिँ कस्तो खालको सिद्धान्त वा कस्तो खालको व्यवस्था हो त?
ठगी खानी, लुटी खानेहरूका लागि हो। सर्वश्रेष्ठ कुरा भनेको विचारमा आधारित भएर सम्पूर्ण मान्छेलाई समावेशी बनाउन सक्ने विधिको विकास गर्नु नै उच्च कुरा हो।
म युवराज गौतम झापा। असल शासन हुनुपर्छ देशमा भन्न म चाहन्छु। शासन व्यवस्था ठिक भयो भने रामे श्यामे काले मधेसे पहाडे जो गए पनि हुन्छ। त्यो सिस्टम राम्रो भयो भने, सिस्टमलाई फलो गर्ने एक किसिमको पद्धतिको विकास भयो भने देश कहिल्यै पनि दुर्घटनामा जाँदैन।
कृष्णप्रसाद सिटौला, उहाँलाई नै केही जवाफ दिन्छु भनेर तपाईँले भन्नुभयो, संक्षेपमा के हो जवाफ भनिदिनुहोस् त।
होइन, उहाँहरू जतिले कुरा उठाउनुभयो उहाँहरूको भावनासँग म सहमत छु। नेता नीति दुइटै राम्रो हुनुपर्छ, व्यवस्था राम्रो हुनुपर्छ र व्यवस्थाका सञ्चालक पनि राम्रो हुनुपर्छ। व्यवस्था राम्रो भयो तर सञ्चालक राम्रो भएनन्, आचरणगत रूपले, चरित्रले, व्यवहारले।
तर हाम्रो देश अहिलेसम्म पछाडि पर्नुमा चाहिँ के कमजोरी रह्यो त?
बुझेँ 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 बुझेँ।
नेता राम्रो भएन कि नीति राम्रो भएन?
आजसम्म नेपालमा एउटा स्थायी व्यवस्था नै हामीले ल्याउन सकेनौँ। नेपालको सबभन्दा दुर्भाग्यको विषय के हो भने आजसम्म हामीले नेपालमा स्थायी राजनीतिक व्यवस्था ल्याउन सकेनौँ र अहिले पनि सङ्क्रमणकालीन अवस्था हामीहरू छौँ। त्यस कारण तपाईँको प्रश्नको छोटो उत्तर मलाई के लाग्छ भने नेता र नीति दुइटै राम्रो हुनुपर्छ। व्यवस्था मात्र राम्रो भएर हुँदैन, खराब नेता भयो भने त व्यवस्थाको दुरुपयोग हुन्छ, नेता मात्र राम्रो भएर हुँदैन, व्यवस्था खराब छ भने नेताले केही पनि गर्न सक्दैन।
म एकैछिन यहाँ अगाडि हुनुहुन्छ मेरो दायाँपट्टि अगाडि एकजना सहभागी, उहाँको प्रतिक्रिया फेरि बिचमा लिइहाल्छु म।
नेताहरूलाई हामीले नेतृत्व गर्न पठाएको छौँ, संसद बनाएर पठाएका छौँ। त्यो हाम्रो नीतिमा के हुन सकेन भने उहाँहरूलाई फेरि फिर्ता बोलाउने नीति बन्न सकेन,
त्यो भनेको प्रत्यारोहणको व्यवस्था।
प्रत्यागमन गर्न सकिएन। यदि हामीले नेता बनाइसकेपछि त्यो पार्टी केन्द्रीय कमिटीमा पनि होस्, जिल्ला कमिटीमा होस् या संसदमा गएको संसदहरू होस्, त्यसलाई चाहिँ प्रत्यागमन गर्यो भने ऊ जनताप्रति जवाफदेही हुन्छ। तल्लो तहमा रहँदाखेरि एउटा शालीन हिसाबले एक खालको मन जित्ने गरी नेतृत्व पङ्क्ति अगाडि बढ्छ, तर त्यहाँ गइसकेपछि उसले पावर पाइसकेपछि चाहिँ फेरि एउटा चाहिँ महिषासुर बनेर चाहिँ नेतृत्व गर्छ। त्यसले गर्दा नेपालको नेतृत्व पङ्क्ति एकदमै कमजोर भएको सकिन्छ।
तपाईँको परिचय दिइदिनुहोस् न।
म डिबी शाहशङ्कर सुनसरी।
हस् डिबीजी, धन्यवाद। रविन्द्र मिश्र, हाम्रो नेपालका नेताहरू किन यति धेरै अलोकप्रिय भयो होला जनताको बीचमा चाहिँ?
मूल रूपमा व्यवस्था स्वयंमा खराबै भनेर धेरै ठाउँमा त्यो हुँदैन। जस्तो संसारमै हामीले हेऱ्यौँ भने पनि कति ठाउँमा अधिनायकवादी व्यवस्थाले पनि राम्रो काम गरिराखेको छ र कति ठाउँमा प्रजातान्त्रिक व्यवस्थाले एकदम राम्रो काम गरिराखेको छ, कति ठाउँमा राजतन्त्र सहितको प्रजातन्त्रले राम्रो काम गरिरहेको छ, कति ठाउँमा पूर्ण राजतन्त्रात्मक व्यवस्थाले राम्रो काम गरेको छ। यस्ता उदाहरणहरू संसारभर पाइन्छ र व्यवस्था लोकतान्त्रिक हुँदैमा मात्रै विकास भएको अथवा व्यवस्था समाजवादी हुँदैमा मात्रै विकास नभएको भन्ने होइन। चीन,
भनेपछि तपाईँको जोड चाहिँ नेतृत्वमा नै सक्षमता हुनुपर्छ भन्ने जोड रहेछ।
म त्यसमा आइहाल्छु है। जस्तो चीन र भारतको उदाहरण लियौँ हामी, यिनीहरू झन्डै झन्डै सँगै सँगै यिनीहरूले आधुनिक यात्रा सुरु गरे 1950को दशकमा। अहिले भारत लोकतान्त्रिक रह्यो सधैँ, चीनमा साम्यवाद रह्यो। भारतमा तपाईँको अझै पनि 80% जनताले $2 भन्दा कममा गुजारा गर्छ। चीनमा त्यो 40% मात्रै छ। र चीनले चाहिँ गएको केही दशकमा झन्डै 25-30 वर्षमा चाहिँ झन्डै सिङ्गो युरोपको जनसङ्ख्या तपाईँको 50 करोडभन्दा बढी जनसङ्ख्यालाई चाहिँ गरिबीको रेखाबाट माथि उठायो भनेर भनिन्छ। त्यसो हुनाले व्यवस्था त त्यहाँ साम्यवादी, यतापट्टि प्रजातन्त्रवादी, तर व्यवस्थाभन्दा पनि त्यहाँका नेताहरू कस्ता थिए, यहाँका नेताहरू कस्ता थिए। नेपालको हकमा तपाईँले नेताहरू किन यति अलोकप्रिय भए भनेर भन्दाखेरि सम्भवतः उत्तर चाहिँ यही हो कि नेपालले साँच्चीकै एउटा योग्य नेता चाहिँ पाएको छैन। सधैँ व्यवस्था परिवर्तन भए, संविधान परिवर्तन भए, सरकारहरू परिवर्तन भए, तर देशको मुहार चाहिँ फेरिएन। त्यो नफेरिनाको कारण एउटाले अर्कोलाई दोष दिए होला, अर्कोले अर्कोलाई दोष दिए होला। समष्टिगत रूपमा नेतृत्वमा भएका, मूल रूपमा नेतृत्वमा भएका नेताहरू सक्षम नभएरै हामी यो निरन्तर घसराईमा परिराखेका हौँ, एउटा कुरा। र दोस्रो कुरा, केही हदसम्म आम मानिसको राजनीतिप्रतिको सोच पनि हाम्रो अलिकति त्रुटिपूर्ण छ। जस्तो भनौँ न, यहाँ सबैले हामी राजनीतिको बारेमा टीका टिप्पणी गर्न मन पराउँछौँ, तर कसैको पनि छोराछोरी भाइ बहिनी राम्रो पढे भनेदेखि उनीहरू डाक्टर बनाउन चाहन्छौँ, हामी इन्जिनियर बनाउन चाहन्छौँ, उनीहरूलाई अर्थशास्त्री बनाउन चाहन्छौँ, राष्ट्रसङ्घमा जागिर खुवाउन चाहन्छौँ, विश्व ब्याङ्कमा जागिर खुवाउन चाहन्छौँ, तर यो मान्छे चाहिँ नेता होस् भनेर हामी चाहँदैनौँ। हाम्रो यहाँ के भयो भनेदेखि राजनीतिमा जो प्रवेश गर्छन् उनीहरू चाहिँ सामान्यतया अरू धेरै ठाउँमा धेरै सफल नदेखिएका मान्छेहरू प्रवेश गरे। यसो भन्दाखेरि मैले अफेन्ड गर्न खोजेको होइन उहाँहरूलाई, तर नयाँ पुस्तामा नयाँ सोच भएका मानिसहरूले राम्रा मानिसहरूलाई राजनीतिमा इन्करेज नगर्ने हो भने राजनीतिक एक्टर्सहरू कहिले पनि परिवर्तन हुँदैनन्, राजनीतिक संस्कार परिवर्तन हुँदैन, अनि नेतृत्व सुध्रिने अथवा लोकप्रिय हुने स्थिति चाहिँ हतपति आउँदैन।
अब यो अलिकति केही नितान्त हुन सक्ला। त्यसो भए तपाईँको सन्तानलाई तपाईँ नेपाली राजनीतिमा प्रवेश गराउन केही गर्नुहुन्छ?
तपाईँहरूमध्ये कतिपयले अब अलिकति पुरानो हो भने पढ्नु भएको होला, कुनै बेला मैले लेखेको थिएँ सकेँ भने मेरो छोरालाई राजनीतिज्ञ बनाउँछु भनेर, र त्यति बेला मेरो छोरा 4 वर्षको जति थियो, अहिले मेरो छोरा 13 वर्षको भयो। मेरो चाहना व्यक्तिगत रूपमा अझै पनि त्यही छ र म त्यही किसिमका कुराहरू उसँग गर्छु, तर ठुलो भएपछि निर्णय लिने जिम्मा उसको हो। तर पनि मेरो भनाइ के हो भने तपाईँहरूका पनि हामी सबैले एउटा राम्रो पुस्तालाई राजनीतिमा प्रोत्साहित नगर्ने हो भने चाहिँ नेपालको राजनीति अझै पनि धेरै वर्षसम्म सङ्क्रमणमै रहन्छ, नेपालका राजनीतिज्ञहरू अलोकप्रिय नै रहिरहन्छन्।
अग्नि सापकोटाजी, यो राजनीतिमा आउने कुरा गर्दा माओवादीका थुप्रै नेताका छोराछोरी जस्तै तपाईँको पनि छोराछोरी राजनीतिमै हुनुहुन्छ क्यारे, होइन?
सबै छन्, टोटल छोराछोरी मात्रै होइन, मेरो सिङ्गो परिवार राजनीतिमा छ।
तर एउटा प्रसङ्ग अहिले रविन्द्र मिश्रले भन्नुभयो, मुहार फेरिने गरी नेपालले नेता पाएन। कस्तो लाग्यो तपाईँलाई यो सुन्दाखेरि?
राम्रो नेता भइदियोस्, असल नेता भइदियोस्, हामीले यो कामना गर्ने कुरा हो। तर यो समाज रूपान्तरणको प्रक्रियामा भीषण वर्ग सङ्घर्ष, अन्तर सङ्घर्ष, यी सबै सङ्घर्षका बीचबाट खारिएर निस्किने नेता हुन्छ। राम्रो नीति पहिलो कुरा हो, अर्थात् असल विचार र असल राजनीति अनि सही नीति, त्यसपछि गएर चाहिँ विधि प्रक्रिया पहिलो कुरा हो। त्यसपछि त्यो प्रक्रिया अन्तर्गत चाहिँ नेता जन्मिँदै जान्छन्।
हो, तपाईँले विधि प्रक्रियाको अहिले कुरा गर्नुभयो।
लिडरसिप
विधि प्रक्रियाको कुरा गर्दा राजनीतिक दलहरू आफै पारदर्शी हुने, जनताले प्रष्ट देख्ने गरी के भइरहेछ भन्ने थाहा पाउने र लोकतान्त्रिक हुने पनि एउटा विधि प्रक्रिया होला, जसले दलहरू प्रजातान्त्रिक छन्, नेता र नीति ठिक छ भनेर विश्वास गर्ने आधार देला। कतिपय विश्लेषणहरू सुन्दा र जनताको तर्क हेर्दाखेरि के देखिन्छ भने नेपालका राजनीतिक दलहरू पारदर्शी छैनन्, लोकतान्त्रिक छैनन्। त्यो त सत्य हो।
यो सत्य हो, तर अर्को सत्य कुरा यहाँ लुक्न गयो, त्यो खतरा भयो क्या। म के भन्छु त भन्दाखेरि यो पनि सत्य हो कि विश्व राजनीतिक रङ्गमञ्चमा नेपालमा जुन खालको चमत्कार भएको छ होइन, 240 वर्षको राजतन्त्र जुन मौलिक ढङ्गले अन्त भएको छ र आज यो चमत्कारदेखि चाहिँ नेपाल यो सकारात्मक पाटोतिर हामी किन नहेर्ने?
के कुरा लुक्यो यहाँनिर? विश्व रङ्गमञ्चको कुरा गर्नुभयो, म नेपाली मञ्चकै कुरा गरौँ होइन। अब तपाईँले राजतन्त्र फाल्नुभयो होला 240 वर्ष वा अझ लामो इतिहासको, तर जनताले खोजेको जीवनस्तरमा प्रत्यक्ष अनुभूत हुने गरेको परिवर्तन भएन।
मैले भन्न खोजेको कुरा त्यही हो, जनताले खोजेको प्रत्यक्ष जीवनमा आउने परिवर्तनका लागि नै अहिले भयानक ठुलो चाहिँ एउटा चाहिँ भनौँ टक्कर भइरहेको छ। वास्तवमा भन्नुहुन्छ भने
भनेपछि कहिलेसम्म कुर्नु पर्ला त त्यस्तो खालको परिवर्तन महसुस हुने गरी त्यो समय आउनलाई?
मलाई लाग्छ अब यो उत्कर्षतिर जाँदैछ। अहिलेसम्म वास्तवमा जनताको पक्षमा शासन व्यवस्था नै स्थापना भएन, त्यस कारणले गर्दा हामीले यो दुर्गति बेहोरिरहेका छौँ। तर म के भन्छु भने नेपाली जनता धेरै चाहिँ चेतनशील भएका छन्, साँच्ची भन्नुहुन्छ भने अग्रगामी चेतनाले लैस भएका छन् र अब निर्णायक विजयतिर जाँदैछन्।
एकैछिन, अब यो तपाईँले
विकृति र विसङ्गतिहरू छन्। अहिलेकै मन्त्रीमण्डलको कुरा गर्दा हामीले चाहिँ मुख छोप्नुपर्छ,
भनेको निर्णायक विजय भनेको चाहिँ माओवादीको शासन आउनु पर्यो भनेको
मुख छोप्नुपर्छ, यो कुरा पनि साँचो हो। तर कुरा के हो त भन्दाखेरि नेपालमा के पनि भएको छैन भन्ने चाहिँ होइन। हामीले लामो सङ्घर्षका बीचबाट विचार जन्माएका छौँ, विचारको विकास गरेका छौँ।
हो। रविन्द्र मिश्र, तपाईँले के भन्नु खोज्दै हुनुहुन्थ्यो?
तपाईँले सोध्नुभएको एउटा एकदमै महत्त्वपूर्ण प्रश्नलाई उहाँले छलिदिनु भयो र विषयलाई अर्धैतिर लानुभयो र असल शासनको कुरा गर्नुभयो। तर असल शासन भनेको के हो भने पहिला तपाईँहरूको घर अनुशासित हुनु पर्यो, तपाईँहरूको घर पारदर्शी हुनु पर्यो र तपाईँहरूले जुन विधि र पद्धति अनुसार एउटा राजनीतिक दल चल्नुपर्ने हो, त्यसरी चलाएर देखाउनु पर्यो। उदाहरणको लागि पारदर्शिताको कुरा गर्दाखेरि यहाँ कुन चाहिँ न नेपाली काङ्ग्रेस न नेकपा एमाले, कुन चाहिँ दलले कुन को व्यापारीले कति पैसा चन्दा दियो भनेर कसले डिक्लेयर गरेको छ आजसम्म? कसैले गरेको छ? तपाईँहरू पैसा कहाँबाट ल्याउनुहुन्छ? तपाईँहरूले त्यत्रा त्यत्रा प्रपर्टी कहाँबाट किन्नुभयो, पजेरो कहाँबाट किन्नुभयो, तपाईँहरूले सारा दल कसरी चलाइराख्नु भएको छ भन्ने कसैलाई थाहा छ? थाहा छैन नि। हो, त्यसो हुनाले तपाईँहरूले आफू अनुशासित भएर हामी आदर्श छौँ भनेर त्यो आदर्शको धरातलमा टेकेर नदेखाइकन अनि बाँकी जनतामा तपाईँहरूको लोकप्रियता भएन भनेर भन्ने त मान्छेहरूलाई त आधार त भइहाल्छ।
ओ सिटौलाज्यू,
मिश्रजीको मामलाको संशोधन गर्नै मात्रै चाहन्छु म। के भने नेपालको आसनको इतिहास सङ्घर्षको छ, जेल नेल प्रवास भूमिगतको छ। विश्वेश्वर प्रसाद कोइरालाले के अपराध गरेका थिए र 17 साल पुस 1 गते जेलमा परे? के ती राजनेता थिएन? श्री 3 महाराज 104 वर्ष होइन, यहाँ होइन, हो पारदर्शिता होइन, तपाईँलाई बताउँछु होइन, हुन सक्दैन है भन्दैछु।
होइन, यहाँ दलभित्रको पारदर्शिताको कुरोमा कहाँ तपाईँले इतिहास जोडिदिनु भयो? त्यही
पारदर्शिता किन हुन सक्दैन मिश्रजी, म यही कुरा भन्दैछु। पारदर्शिता किन हुन सक्दैन? सङ्घर्षको बेलामा कसरी पारदर्शिता हुन्छ? भूमिगत बेलामा कसरी पारदर्शिता हुन्छ? जेलमा बसेकालाई कसरी पारदर्शिता हुन्छ? राजा महेन्द्रले जति बेलामा दलहरूमाथि म
तपाईँ 46 सालदेखि यत्रो समय आइसक्नुभयो, अब कहाँ?
46 सालदेखि 20 वर्षसम्म
अझै बताउँछु म। 30 वर्ष पञ्चायत शासनकालमा कसरी पारदर्शिता हुन्छ? जय नेपालभन्दा जेल गएको देश छैन यो। हिजो अस्ति राजा ज्ञानेन्द्र उदय भएका होइनन्, हिजो अस्ति माघ 19 गते आएको होइन, कुन टाढाको विषय छ? त्यसैले नेपालमा राजनीतिमा असल मानिसहरू कहाँ आए त? उहाँ जस्तो असल मानिस कसरी आउने राजनीतिमा सङ्घर्ष गर्न सक्नुहुन्न थियो, जेल पर्न सक्नुहुन्न थियो, भूमिका जान सक्नुहुन्न थियो। राजनीतिमा ती मानिसहरू आए, राजनीतिमा ती मानिसहरू आए जसले देश र जनताको लागि जेल जान कबुल गरे, फाँसी झुन्डिन कबुल गरे, भूमिगत बस्न कबुल गरे। यथार्थ यो जबसम्म नेपालको सङ्क्रमणकालीन अवस्थाको अन्त्य हुँदैन, म भन्छु होइन, सुन, होइन गल राज होइन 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 मान्दिनँ, यो कुरा मान्दिनँ, यो मान्दिनँ म, यो होइन यो मान्दिनँ।
तपाईँहरूको त्यो त्यागलाई सम्मान गर्छौँ, तपाईँहरूको त्यो त्यागलाई सम्मान गर्छौँ, तर 47 सालपछिको परिवर्तन पछिको 20 वर्ष 2 दशकमा तपाईँहरूले किन पारदर्शी बनाउनुहुन्न?
किन मान्दिनँ भने 46 सालदेखि यताकै कुरा गर्नुहुन्छ, दरबार म्यासाकर त्यत्रो घटना गयो, अधिकार दरबारमा थिएन। राजा ज्ञानेन्द्रको हातमा अधिकार नभएको राजा ज्ञानेन्द्रको शासन कसरी उदय भयो? किन 19 दिन जनताले यत्रो आन्दोलन गर्नु पर्यो?
कति चलाख हेर्नुहोस् न, तपाईँलाई सोधेको पारदर्शी हुनुपर्ने कुराको चाहिँ अरू बहाना देखाएर आफ्नो जवाफै दिनु भएन तपाईँले है।
यहाँ निष्कर्ष भनिदिइहाल्छु। अब भन्छु, अब म निष्कर्ष भन्छु। म तपाईँ यो खोज्नुहुन्छ हिजो अस्ति नजरबन्द रहेको गिरिजा प्रसादले किन दिएन पारदर्शिता, जेलमा परेका बीपी कोइरालाले किन देखाएन पारदर्शिता भनेर खोज्न पाउनुहुन्न
मेरो प्रश्नमा आउनुहोस् न त ल।
होइन, सिङ्गो
नि। प्रश्न यहाँनिर छ के भने अब जब एउटा स्थायी व्यवस्था आउँछ, राजनीतिक स्थायित्व प्राप्त गर्छ मुलुकले, जब सिस्टम प्राप्त गर्छ मुलुकले, अनि यावत हामीले भनेका कुरा राम्रो हुन्छ र उहाँहरू जस्ता असल मानिस, दुःख गर्न सक्ने मानिस तर विचार दिन सक्ने मानिसहरू राजनीतिमा आउनुहुन्छ। त्यसैको लागि त राजनीति गरेको हामीले।
अलिकति है, अब उहाँ राजनीतिक दलहरूले यत्रो देशभरि आफ्नो नेटवर्क राखेर दल चलाउन सक्ने त्यही स्थितिमा जति बेला उहाँहरूले भन्नुभयो नि एउटा स्वतन्त्रता थिएन, सब केही कुरा थिएन, अहिले पनि अब दरबारको हातमा शासन गयो भन्ने 2046 सालपछिको खुला वातावरणमा सबै देशभरि नेटवर्क बनाएर राजनीतिक दल चलाउन सक्ने, तर हामीले दल यसरी चलायौँ है, यति पैसा हामीलाई आयो, यति पैसा हामीले खर्च गऱ्यौँ भनेर जनतालाई देखाउन नसक्ने,
त्यो भनेको छ होइन, होइन यो कुरा भन्छु, यो पनि गलत भयो।
त्यति मात्रै होइन। म तपाईँलाई एउटा
हरेक पार्टीले आफ्नो महाधिवेशनमा आफ्नो पार्टीको आय विवरण जनता समक्ष प्रस्तुत गरेको छ, एकदम क्लियर छ, हरेक पार्टीले गरेको छ, यसमा गलत हुनुहुन्न, हामीले गरेको छ,
तर एकैछिन सिटौलाज्यू, म तपाईँलाई सम्झाउँ, ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको एउटा रिपोर्ट, कानुनी व्यवस्था अनुसार दलहरूले वार्षिक प्रतिवेदनमा आफ्नो वार्षिक प्रतिवेदन जो निर्वाचन आयोगमा बुझाउनुपर्छ, त्यो प्रतिवेदनमा 25,000 भन्दा बढी रुपैयाँ दिने व्यक्तिको नामसहित सम्पूर्ण प्रतिवेदन बुझाउनुपर्छ। तर त्यस्तो प्रतिवेदन अहिलेसम्म एउटै दलहरूले बुझाएको छैन। प्रतिवेदन नबुझाएपछि कसले पैसा कति दियो भन्ने कुरा त झन् पूर्णत गोप्य रहनेछ। ट्रान्सपरेन्सी इन्टरनेसनलको पछिल्लो प्रतिवेदन हो, नेपालको राजनीतिमा आर्थिक पारदर्शिता अध्ययन प्रतिवेदन। तपाईँले बुझाउनु भएको रहेछ त?
बुझाएको छ। हामीले महाधिवेशनमा प्रश्न हाम्रो हिसाब आय व्यय हिसाब किताब राख्ने गरेको छ, हरेक पार्टीले राख्ने गरेको छ।
बुझाए भए कसरी?
तपाईँहरू सुन्नु होइन होइन,
अब निर्वाचन आयोगमा बुझाउनु पर्ने तपाईँहरूले महाधिवेशनमा बुझाउनु भएछ।
अझ बताउँछु। जुन पार्टीले आफ्नो आय व्यय प्रस्तुत गर्दैन, निर्वाचन आयोगमा प्रस्तुत गर्दैन, निर्वाचन आयोगले दर्तै गर्दैन, दर्तै खारेज गर्छ त निर्वाचन आयोग छ त नि।
एकैछिन अग्नि सापकोटा, तपाईँ त भर्खरै देशव्यापी, तपाईँहरूको दलले देशव्यापी आन्दोलन गरिरहेको छ, अब सत्तामा नजाँदासम्म सडकमै आन्दोलन गरिरहने भनेर भनिरहेको छ। एउटा आन्दोलनको लागि लाखौँ खर्च हुन्छ क्यारे, कहाँबाट आउँछ पैसा?
यो जनताबाट आउँछ। र म यो कुरा यो कुरा पनि स्पष्ट पार्न चाहन्छु कि पारदर्शिता हुनुपर्छ भन्ने कुरामा मेरो पूर्ण सहमति छ र म व्यक्तिगत रूपमा पनि पार्टीगत रूपमा पनि म तपाईहरुलाई के भन्न चाहन्छु भने खुला पुस्तकको पाना जस्तो छ।
कस्ता जनताबाट आउँछ, जति आन्दोलन गरे नि पैसा दिइरहने।
वास्तवमा अब जहाँसम्म गाडीसम्म चाहिँ यो जनताको सेवामा समर्पित हुनका लागि एउटा आवश्यकताको हिसाबले हामीले चढेका छौँ। हाम्रो
जनताको सेवा गर्न तपाईँहरूलाई पजेरो चढ्न भने जनताले
पजेरो छैन, एउटा सामान्य गाडी छ, सामान्य गाडी छ, पजेरो छैन। हेर्नु होला, तपाईँले देख्नुभयो होला, बोलेरो छ, वास्तवमा त्यो जनताकै उसको लागि हो। र फेरि यो कुरा पनि म भन्छु कि वास्तवमा हाम्रो जीवन खुला पुस्तकको पाना जस्तो छ र अहिले हाम्रो व्यक्तिगत रूपमा एउटा धागोको टुक्रा पनि चाहिँ हामीसित छैन र हामी एक एक गरी हामीले चाहिँ प्रत्येक मिटिङ बैठकहरूमा पनि चाहिँ हाम्रा हिसाब किताबहरू बुझाएका छौँ, शुद्धिकरण आन्दोलन चलाइरहेका छौँ। तर यो तर्क गरेको जस्तो यो सामाजिक रूपान्तरणको प्रक्रिया यति पेचिलो यति जटिल हुन्छ, तर्क गरे जस्तो सहिलो छैन। तर हामी के प्रतिबद्ध छौँ मूलभूत रूपमा भने
भनेपछि एउटा समयमा तपाईँहरूले बुझाउने मानसिकता चाहिँ बनाउनु भएको रहेछ, अहिलेसम्म चाहिँ बुझाउनु भएको छैन।
एकदम ठिक छ। बुझाउने मानसिकता मात्रै होइन, बुझाउने कार्य अनुगमन समिति बनाएर चाहिँ हामीले छानबिनको चाहिँ प्रक्रियामा अगाडि बढाएका छौँ। त्यो करिब करिब अन्तमा भएको छ।
भनेपछि हामीले कहिले थाहा पाउँछौँ होला माओवादीको वार्षिक आय व्यय चाहिँ यो रहेछ भनेर कहिलेसम्म थाहा पाउँछौँ होला?
छिट्टै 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 3 महिनाभित्रमा तपाईँ थाहा पाउनुहुन्छ,
3 महिनामा?
तपाईँहरूले यही बेलामा सोधिहाल्नु, उहाँहरूले नै प्रतिवेदन बुझाएको छ भन्नुभयो, तपाईँहरूले नै गर्छौँ भनेर भन्नुभयो। तपाईँहरूलाई सबभन्दा धेरै चन्दा दिने व्यक्तिहरू को को हुन्? 25,000 भन्दा बढी चन्दा दिने व्यक्तिहरू को को हुन् भनेर तपाईँहरूले लेखेर देखाउनुहुन्छ?
देखाउँछौँ, एकदम सबै A to Z
देखाउनुहुन्छ?
होइन, समस्या म तपाईँलाई बताउँछु।
देखाउँछौँ।
मूल कुरा के हो भने नि, अहिले उहाँले जुन विषयमा यो विषय म विषयान्तर हुन चाहन्छु, होइन, फेरि
होइन, तपाईँहरू सिधा भन्नु होला, हामी तपाईँहरूलाई 3 महिनापछि फेरि यही ठाउँमा छलफल गर्न सक्छौँ हामी यही विषयमा।
हामीलाई कुनै गाह्रो हुँदैन मिश्रजी, 3 महिना पर्खनुहोस्, एक एक हामी चाहिँ सार्वजनिक गर्छौँ।
गर्ला ठुलो कुरा होइन। यो के हो भने नि,
यदि त्यस्तो गर्न सकेन भने हाम्रो पार्टी कोल्याप्स हुन्छ भन्ने कुरा हामीलाई थाहा छ।
यो धेरै विषयान्तर चाहिँ हुनु हुँदैन कि मूल कुरा के हो, नेपालको समस्या, आसनको समस्या के हो भने हामीले एउटा राजनीतिक स्थायित्व प्राप्त गर्न सकेनौँ र पद्धति प्राप्त गर्न सकेनौँ। अब बन्न सकेन भने फेरि दुर्भाग्य छ।
माओवादीको अग्नि सापकोटाले भन्नुभयो 25,000 भन्दा धेरै सहयोग दिने चन्दा दिने व्यक्तिको नामसहित सार्वजनिक 3 महिनामा हुनेछ, भएन भने पार्टी कोल्याप्स हुनेछ उहाँले भनिसक्नुभयो। नेपाली काङ्ग्रेसले चाहिँ त्योभन्दा धेरै 25,000 भन्दा धेरै चन्दा दिने व्यक्तिको विवरणसहित पार्टीको आय व्यय देखाउन सक्छ देखाउँदैन होला?
दिन्छ, देखाउँछ, किन देखाउँदैन, देखाउँछ।
कहिले देखाउँछ होला? कहिले?
हरेक महाधिवेशन नै प्रस्तुत गर्छ नेपाली काङ्ग्रेसले आफ्नै महाधिवेशनमा।
होइन, त्यो त निर्वाचन आयोगलाई बुझाउनु पर्ने कुरा हो,
त्यो निर्वाचन आयोगमा जान्छ, त्यही रिपोर्ट निर्वाचन आयोगमा जान्छ। महाधिवेशनले पारित गरेपछि निर्वाचन आयोगमा जान्छ रिपोर्ट।
नारायणजी, एउटा कुरा नोट गर्न दिनुहोस्, हाम्रो चाहिँ केन्द्रीय समितिमा अहिले 138 जनाको चाहिँ सङ्ख्या छ। त्यसमा चाहिँ सबैले चाहिँ व्यक्तिगत सम्पत्ति पार्टीलाई बुझाउने निर्णय भइसकेको छ र हाम्रो त्यो बुझाउने प्रक्रिया अगाडि बढेको छ।
त्यो त पार्टीलाई बुझाउने कुरा भयो, जनतालाई देखाउने कुरा सोधेको हो मैले चाहिँ।
जनतालाई देखाउँछ नि त पार्टीलाई बुझाइसकेपछि त्यो जनताको लागि हो क्या, पार्टी मार्फत जनतालाई चाहिँ बुझाइदिने हो क्या त्यो। यो 3 वर्षमा केही विकृति र विसङ्गतिहरू पस्यो होला हाम्रो पार्टीमा, तर मूलभूत रूपमा हामी दावाका साथ के भन्छौँ भने हामी पारदर्शी बन्ने कुरा पनि प्रतिज्ञा गर्छौँ र खुला पुस्तकको पाना जस्तो चाहिँ यदि त्यस्तो गर्न सकिएन भने यो नेपाल राष्ट्रको रक्षा गर्न पनि सकिँदैन। यहाँ त 25,000 को कुरा होइन, 1 रुपियाँ दिएको जनताको पनि त्यो सबै अभिलेख हुनुपर्छ र त्यो ठिक हुनुपर्छ।
एकदमै राम्रो, तपाईँले भन्नुभएको त्यो अभिलेख आयो भने पारदर्शी हुन्छ। जब दल पारदर्शी हुन्छन्, जनताले पारदर्शी पार्टी र त्यस्तो खालको प्रजातान्त्रिक प्रक्रिया अपनाएको पार्टीलाई साँच्चै मन पराउला। यो खण्डको छलफल यहीँनिर टुङ्ग्याउँ। अर्को खण्डमा चाहिँ हामी नेपाली राजनीतिमा किन नयाँ पुस्ता सोचे जस्तो आकर्षित हुन नसकेको त्यो विषयमा छलफल गर्नेछौँ।
साझा सवाल।
यो खण्डमा हामी छलफल गर्नेछौँ राजनीतिमा किन नयाँ पुस्ता एकदम जोडतोडका साथ प्रवेश गरेका छैन अथवा नयाँ पुस्ताको अभाव कतै छ कि नेपाली राजनीतिमा, त्यो विषयमा छलफल गर्नेछौँ यो खण्डमा। सिटौलाज्यू, कतै तपाईँहरूको पार्टी जसले लोकतन्त्रको सबभन्दा धेरै दुहाई दिन्छ तर व्यवहारलाई हेर्दाखेरि मर्दा आर्यघाटमा पदै बोकेर जाने र पद चाहियो भने यस्तो गरी लिगेसी खोज्ने कि त्यही कुर्सी र त्यही घरमा बस्नुपर्ने, त्यो खालको जुन प्रवृत्ति छ नि, त्यस्तो प्रवृत्तिले युवा पुस्ता दुरुत्साहित हतोत्साही भए त होइन नयाँ पुस्ता राजनीतिमा आउनलाई?
तपाईँको यो प्रश्न मैले के स्मरण गर्छु भने बीपी कोइरालालाई, बीपी कोइराला भन्नुहुन्थ्यो मानिस युवा हुन्छ विचारले, उमेरले आधार मापदण्ड गर्नुहुन्न। तपाईँले सायद गिरिजाप्रसाद कोइरालालाई सम्झिनुभयो अहिले जस्तो लाग्छ तपाईँको प्रश्नमा कहीँ कहीँ स्मरण। त्यही 84 वर्षको गिरिजाप्रसाद कोइराला ए रत्न पार्क अगाडि सडकमा पलेटी मारेर धरना दिएका थिए 4 वर्षसम्म र न्यु रोडमा टाउको फुटाइमा आएका थिए गिरिजाप्रसाद कोइरालाले। उहाँले मर्ने क्षणसम्म पनि वैचारिक नेतृत्व दिनुभयो, नेपाली काङ्ग्रेसलाई मात्रै होइन देशलाई एउटा नेतृत्व दिनुभयो। जहाँसम्म उमेरले तपाईँ युवा पुस्ताको कुरा गर्दै हुनुहुन्छ, युवा पुस्ताको पहुँच र प्रभाव हरेक पार्टीमा अत्यन्त प्रभावकारी ढङ्गले विकसित हुन्छ भन्ने मलाई लाग्छ। नेपाली काङ्ग्रेसै पार्टीमा अहिले पनि केन्द्रीय कार्य समितिमा धेरै नै युवा साथीहरू हुनुहुन्छ, लगभग युवा पुस्ता आउँछ।
भनेपछि नेपाली राजनीतिको अभ्यासमा त एक समयमा एउटा उमेरमा गरेको त्यागको ब्याज पनि सधैँ खाइरहने रहेछ है।
तपाईँलाई भन्दिनँ, यो तपाईँलाई भन्छु, म अझै जोड दिन चाहन्छु नि। जति बेला राणा शासक चन्द्र शमशेर थिए मेरा हजुरबाजेका पालामा, त्यस बेला गिरिजाप्रसाद कोइरालाका पिता कृष्णप्रसाद कोइरालाले आन्दोलन सुरु गरेको थियो, दमन र शोषणको विरुद्धको आन्दोलन। त्यो कृष्णप्रसाद कोइरालाको मृत्यु राणाहरूको जेलमा नै भयो। तिनकै छोरा गिरिजाप्रसाद कोइरालाले मजदुर आन्दोलन सुरु गरेका थिए 2004 सालमा, 7 सालको क्रान्ति ताका थिए।
अब पनि तिनकै छोरी हुने होला, छोरा हुने होला, भतिजा हुने होला है।
सुन्नुहोस् न, यो गलत हो। 30 वर्षको पञ्चायत शासनमा तिनीले नै सङ्घर्ष गरेका थिए, तिनी नै 7-8 वर्ष जेलमा बसेका थिए, तिनी निर्वासित जीवनमा पुगेका थिए। त्यो सङ्घर्षको इतिहासलाई हामीले बिर्स्यौँ भने इतिहासलाई म बताउँछु, होइन होइन होइन, म तपाईँलाई भन्छु, इतिहासलाई हामीले बिर्स्यौँ भने हामी अगाडि जान सक्दैनौँ।
हो, त्यो सङ्घर्षको इतिहासलाई सम्मान गर्दै अब त्यही परिवारभित्रै नेतृत्व रहनुपर्छ भन्ने हो तपाईँको भनाइ?
इतिहासमा कुनै योगदान नगर्ने मानिस फुत्त निस्केर केही गर्छ जस्तो मलाई त विश्वास पनि लाग्दैन।
अग्नि सापकोटा, तपाईँहरूको दलमा त वर्षौँदेखि झन्डै 2 दशकदेखि एकैजना नेतृत्वमा हुनुहुन्छ, अर्को नेतृत्व अहिले तत्कालै चाहिएको छैन होला। यो महाधिवेशन पनि तपाईँहरूको भइरहेको छैन, चाहिँदैन पनि होला होइन?
मर्ने बेलासम्म नेतृत्वमा रहिरहनुपर्छ भन्ने कुरा चाहिँ हामी ठिक ठान्दैनौँ।
कति वर्षपछि रिटायर्ड हुनु पर्ला त नेतृत्वबाट?
अहिले त वास्तवमा भन्नुहुन्छ भने तपाईँले चाहिँ युवा नेतृत्वको कुरा गर्नुभएको छ। हाम्रो अध्यक्ष 54 वर्ष मात्रै हुनुभएको छ र मलाई लाग्छ उहाँ जिता जाग्दा नै हुनुहुन्छ। हाम्रो पार्टीमा भन्नुहुन्छ भने वास्तवमा धेरै युवाहरू छन्। तपाईँ स्थायी समितिमा हेर्नुभयो भने अहिले 35-36का चाहिँ साथीहरू पनि चाहिँ छन्। हाम्रो नि अहिलेसम्म चाहिँ मान्यता के छ त भन्दाखेरि प्रौढहरू, युवाहरू, त्यसपछि पाकाहरूको चाहिँ संयोजन मिलाउने छ। त्यसमा तपाईँले 138मा हेर्नुभयो भने धेरै ठुलो सङ्ख्या चाहिँ युवाहरूकै छ। त्यसकारण हाम्रो पार्टीमा चाहिँ युवाहरू नै चाहिँ अगाडि आएका छन्, युवाहरू धेरै छन्।
युवाहरू त एकदम धेरै रहेछ, तर तपाईँहरूकै पार्टीको त्यो
एक दोस्रो कुरा फेरि भन्छु म, जति महत्त्वपूर्ण कुरा म के भन्छु त भन्दाखेरि वास्तवमा चाहिँ पदमै बसिरहनु चाहिँ पर्दैन। भनौँ न वैचारिक हिसाबले, राजनीतिक हिसाबले
त्यसमा कति वर्षपछि पद छोड्न ठिक हुन्छ होला त नि?
मार्गदर्शन गरे हुन्छ, त्यसलाई चाहिँ अभिभावकको भूमिका खेले हुन्छ। डे टु डेको कार्यकारी पदमा चाहिँ 60 वर्षभन्दा माथि नबसे नै हुन्छ भन्ने मेरो धारणा छ र यो मलाई ठिक लाग्छ, यो वैज्ञानिक छ भन्ने लाग्छ र यो वस्तुवादी छ भन्ने लाग्छ। र अहिलेको बहस जुन छ नि युवा पुस्ता आउनुपर्छ भन्ने कुरामा चाहिँ वास्तवमा हुन्छ।
त्यो त अति वैज्ञानिक। मेरो प्रश्न सुनिदिनु होला एकैछिन, मेरो प्रश्न सुनिदिनु होला।
जनबुद्धको चाहिँ 10 वर्ष तपाईँ हेर्नुभयो भने नेपालका चाहिँ सर्वोत्तम छोराछोरी, समाजका चाहिँ उत्कृष्ट चाहिँ प्रतिभाहरू केन्द्रित भएका थिए, ती शहादत पनि भए।
हो त तपाईँहरूकोमा युवा पुस्ता आयो होला, तर मेरो प्रश्न याद गरिदिनुहोस् अग्नि सापकोटाज्यू।
वास्तवमा चाहिँ फर्स्ट डिभिजन गरेका चाहिँ बोर्डमा चाहिँ टेकेकाहरू चाहिँ सर्वोत्तम प्रतिभा भएकै हुनाले संसार हल्लाउने खालको चाहिँ यो विचार जन्मेको हो।
हो, एकैछिन मेरो प्रश्न सुनिदिनुहोस् न।
त्यसकारण म युवा आएका छैनन् भन्ने कुरा मान्दिनँ।
अब मेरो प्रश्न सुन्नुहुन्छ?
अब अझ बढाउनु पर्छ त्यो कुरा हो, तर युवा आएका छन्, युवा आएकै हुनाले यो नयाँ विचार जन्मेको हो, जुन नयाँ विचारले संसारलाई आकर्षित गरे त हो नि त। त्यो यो पाटोलाई चाहिँ ओझेल पार्नु भएन।
अब चाहिँ म प्रश्न सोधौँ, अब चाहिँ सोधौँ प्रश्न।
सोधौँ।
ल, तपाईँले युवा पुस्ता आएको छ भनेर भन्नुभयो, तपाईँको पार्टीमा होला त्यस्तो युवा पुस्ता?
हजुर हजुर,
तपाईँको नेता त यति चलाख हुनुहुँदो रहेछ, 20औं वर्षदेखि आफै प्रमुख हुनुहुन्छ पार्टीको, हुँदाहुँदा हुनुपर्ने राष्ट्रपति यदि भइहाल्यो भने पनि मै हुन्छु भन्ने निर्णय पहिल्यै भएको थियो, प्रधानमन्त्री त हुनु नै भयो, अब फेरि हुँदा पनि फेरि मै प्रधानमन्त्री हुन्छु भन्ने कति चलाख नेताहरू छन् है तपाईँहरूसँग।
यो गलत कुरा भयो, गलत कुरा भयो। किनभनेदेखि यो मै हुन्छु भनेको होइन, एक दिनको कुरा होइन।
सत्य के हो त? तपाईँहरूले जबरजस्ती बनाइदिनु भएको रहेछ त्यसपछि त्यो निर्णय।
नेता भने त वर्षौं वर्षसम्मको चाहिँ एउटा निरन्तरता हो क्या। भनौँ न चाहिँ
भनेपछि युवा पुस्तासँग वर्षौं वर्षको त्याग हुँदैन, नेता हुन नसक्ने रहेछ त्यसो भए।
असाधारण सफलता। हामी जब चाहिँ कुनै पनि निकायको चाहिँ सङ्गठन विस्तार गर्न लाग्छौँ, कुनै निकायमा विस्तार गर्न लाग्छौँ, युवाहरूलाई प्राथमिकता दिन्छौँ, यो कुरा साँचो हो।
हो, एकैछिन हो,
तर अहिले यतिखेर जो पार्टीको चाहिँ एउटा संस्थागत विकास भएको छैन, त्यति बेर चाहिँ अध्यक्षले छोड्ने भनेको कुरा त यो त भद्रगोल पार्ने कुरा न हो, त्यो त विसर्जनतिर लैजाने कुरा हो क्या।
एकैछिन म रविन्द्र मिश्रको विचार जान्न चाहन्छु।
यसरी मैले भन्न खोजेँ एउटा बाँकी पुरा गर्नु, निरपेक्ष रूपमा युवाहरूलाई राख्नुपर्छ भनेर एउटा चाहिँ कोर्स पुरा नगरिकन फेरि युवाहरूलाई ल्याउने कुरा गर्नु त त्यो त विसर्जनतिर लानु, विघटनतिर लानु, यो
तपाईँले केही भन्न खोज्दै हुनुहुन्थ्यो?
समस्या के हो?
ध्वंसात्मक सोच हो क्या। रचनात्मक ढङ्गले आउनु पर्यो, सृजनात्मक ढङ्गले आउनु पर्यो।
अलिकति म जोडौँ है। उहाँले सबभन्दा पहिला अब हाम्रो पार्टीमा युवाहरू छन् भनेर भन्नुभयो। उहाँहरूको पार्टीमा युवाहरू छन् किनभनेदेखि यो पार्टी नै नयाँ हो। उहाँहरूले होइन अब कृष्णप्रसाद कोइरालादेखिको उदाहरण दिएर किन नहुने भनेर भन्नुभयो, किनभने उहाँहरू नेल्सन मण्डेलालाई उदाहरण लिन चाहनुहुन्न। दशौंसम्म जेलमा परेर परिवर्तनको नेतृत्व गरेर अनि ल म छोडिदिन्छु, अब अरूले गर्नुपर्छ भन्ने किसिमको चरित्र सम्भवतः उहाँहरूको लागि प्रेरणादायी होइन। अब यो दुईटाको बीचमा जुन तपाईँले प्रश्न गर्नुभयो नि, प्रचण्डले छोडिदिन त बिचैमा भन्ने कुरा होइन। फेरि कुरा आउँछ तपाईँको नेताले कसरी एउटा विधिको प्रक्रियालाई स्थापित गरेको हुन्छ। विधि र प्रक्रिया स्थापित गर्यो भनेदेखि त यति वर्षमा फेरि महाधिवेशन हुन्छ, अनि यति वर्षमा नेता निर्वाचित हुन्छ। त्यो नेता निर्वाचित हुँदाखेरि ऊ कति वर्ष जेल पर्यो अथवा ऊ चाहिँ कति वर्ष राजनीतिमा त्याग गर्यो भन्ने कुरा त्यो दलका कार्यकर्ताले निर्धारण गर्ने कुरा हो। त्यसै भएर म तपाईँहरूलाई उदाहरण दिउँ, जस्तो यहाँ बेलायती शैलीको लोकतन्त्र चाहिन्छ भनेर उहाँहरूले सुरु गर्नुभयो, तर उहाँहरू त्यहाँको चरित्र, लोकतन्त्रको चरित्र चाहिँ अनुसरण गर्न नचाहने, तर लोकतन्त्र चाहिँ त्यहाँको जस्तो चाहिन्छ भनेर भन्ने। उदाहरणको लागि त्यहाँ दुईटा महत्त्वपूर्ण ठुल्ठुला दुईटा दल छन्, कन्जर्भेटिभ पार्टी र लेबर पार्टी। कन्जर्भेटिभ पार्टीमा केही वर्ष अगाडि 36 वर्षको युवा नेता निर्वाचित भए र पुराना नेताहरू त्यही 36 वर्षको युवा नेताहरूको पछाडि लागे। अहिले कन्जर्भेटिभ पार्टीको डेभिड क्यामरुन 39 वर्ष हुँदाखेरि दलको नेता भए, उनी अहिले प्रधानमन्त्री हुन्छन् भनेर अनुमान गरिँदैछ। 39 वर्षको ती नेताको पछाडि फेरि बुढा बुढा धेरै अनुभव भएका बुढा नेताहरू लागे। हो, त्यसै गरी त्यो चरित्र चाहिँ उहाँहरूले पनि अनुसरण गर्नु पर्यो, उहाँहरूले पनि अनुसरण गर्नु पर्यो। दलभित्र त्यो प्रक्रियाको विकास भए पो अनि सक्षम मान्छेहरू जसमा नेतृत्वको क्षमता छ, जसमा इतिहास मात्रै बोकेको छैन, जसमा साँच्चीकै देशलाई हाँक्न सक्ने नेतृत्व क्षमता छ, ती नेताहरू अगाडि आउने भयो। तर यहाँ त कस्तो भयो भने अब पहिलाका नेतात्रय गए, अब अर्को नेतात्रयको कुरा आइसक्यो, अनि त्यो नेतात्रयको कुरा गर्दा गर्दै माहौल यस्तो बन्छ कि त्यही नै नेता हुन्छ, अनि ऊ बुढो हुँदासम्म नछोड्यो, अनि फेरि अर्को बुढो मान्छे फेरि नेता हुनु पर्यो, जसलाई खालि त्यो नेता हुने रहर मात्रै हुन्छ, त्यो ऊर्जा जुन देशलाई परिवर्तन गर्ने क्षमताको अभाव हुन्छ। त्यसो हुनाले त्यो चरित्र दलहरूमा विकसित नभएसम्म त्यो सम्भव हुँदैन। हामी राम्रा मान्छेहरू, आदर्श मान्छेहरू, इमान्दार मान्छेहरू, सक्षम मान्छेहरूलाई राजनीतिमा प्रोत्साहित गरिराखेको छैनौँ। राजनीतिमा हामीले प्रोत्साहित गऱ्यौँ भने र दलभित्रको एउटा संस्कार फेरियो भनेदेखि सम्भवतः राम्रा नेताहरू जान्छन्। उहाँहरू जस्ता धेरै सङ्घर्ष गरेका मान्छेहरूलाई सबैले सम्मान गर्छन्, तर उहाँहरूले पदै ओगटेर बसिरहेको छौँ, मैले यत्रो वर्ष राजनीति गरेँ, मेरो बाजेले नि गरेको थियो, मेरो बाउले नि गरेको थियो, त्यसो हुनाले मै हुनुपर्छ भनेर भन्नुभयो भनेदेखि उहाँहरू नेता त हुनुहोला, तर आम मानिसले उहाँहरूलाई सम्मान दिँदैन।
म एकैछिन सहभागीकोमा आउँछु। नयाँ नेपालको नेता कस्तो चाहिन्छ होला?
मेरो नाम पार्वती राउत हो, म सप्तरी। र नयाँ नेपालको नेतृत्व कस्तो चाहिन्छ भने नेतृत्वले बनाएका आफ्ना नीति नियमहरूलाई अक्षरशः पालन गर्ने किसिमको र व्यावहारिकमा उतार्ने किसिमको चाहिन्छ।
हस्, धन्यवाद।
म सञ्जीव नेउपाने, पब्लिक युथ क्याम्पसबाट। अहिले नेपाली काङ्ग्रेसका उपसभापति, कार्यवाहक सभापति युवा पुस्तामा पर्नुहुन्छ भने अब हामी कुन पुस्तामा पुग्छौँ? अब कृष्णप्रसाद सिटौलाज्यू, अग्नि दाई जस्ता सबैजना चाहिँ युवा पुस्ता हुनुहुन्छ। हामी कुन पुस्ता? अब हामी त बालक पुस्तामा छौँ। अब कहिले हामी पुग्ने? जबसम्म यहाँहरूले आफ्नो पद छोड्नुहुन्न, उहाँहरूले आफ्नो पद यसरी छोड्नु पर्यो कि अब हामीले होइन, हामीले त आफूभन्दा जुनियर भाइहरूलाई इन्करेज गरेर यो ठाउँमासम्म ल्याइदिने र उनीहरूलाई सिकाउने हो, यो मान्छे इमान्दारी छ भनेर उहाँहरूले जबसम्म हामीलाई ट्रेन गर्नुहुन्न, उहाँहरूले आफूलाई पदबाट अगाडि राखेर एउटा चाहिँ अभिभावक भएर बस्न सक्नुहुन्न, तबसम्म युवा पुस्ता कुनै पनि पार्टीमा आउन सक्दैन सक्छ।
भनेपछि कस्तो नेता हुनु पर्ला त त्यस भए सञ्जीवजी? धन्यवाद। मैले पछाडि चस्मा लाउने एकजना महिला सहभागी देखेँ, म तपाईँको लिन्छु है।
नमस्ते, म स्वेच्छा सङ्ग्रौला, काठमाडौँ स्कुल अफ लको विद्यार्थी, कानुनको विद्यार्थी। मैले बुझ्न नसकेको कुरा चाहिँ नयाँ पुस्तालाई चाहिँ उमेरले नयाँ पुस्ता बनाउने हो कि नयाँ अलिकति विचारले बनाउने हो, त्यो कुरा हो। अनि जब जब त्यो बुढो विचार नै बोक्ने एउटा नयाँ काँध जब अगाडि सारिन्छ त्यसलाई चाहिँ नयाँ पुस्ता भनिँदैन क्या। अब जस्तो बुढो विचार लगेर फेरि भर्खर जन्मिएको बच्चालाई त्यही कुरामा डगमेटिक भ्याल्युजलाई त्यही सिकाउँदै अगाडि लानुलाई चाहिँ नयाँ पुस्ता भन्छ कि भन्दैन भन्ने मेरो एउटा त्यो हो। अनि अर्को कुरा चाहिँ
स्वेच्छाजी, तपाईँलाई त त्यस्तो विचार लागेछ, अब राजनीतिमा नयाँ पुस्ता आउँदैनन् किन भन्ने पनि प्रश्न छ।
हजुर
तपाईँलाई राजनीतिमा प्रवेश गर्ने इच्छा छ कि छैन? गर्नुहुन्छ?
इच्छा छ, तर अब सुपरभिजन दिने नाममा त्यो ब्रेन वास गर्ने कुराहरू बढी हुन्छ। अनि म कुनै पार्टीमा आबद्ध छु अनि मैले मेरो नेतासँग के उहाँसँग एक्सपिरियन्स छ, तर मैले यो मेरो विचार चाहिँ यो हो है भन्दाखेरि होइन त्यो बच्चा हो, सानो मुख ठुलो कुरा भने जस्तो गरेर मलाई दबाइन्छ भने चाहिँ म नेवा त्यो त्यस्तो नयाँ पुस्ता हुँदैन भने जस्तो लाग्छ।
हस्, तपाईँको प्रश्न पनि छ यो प्रतिक्रियाभित्र। म अन्तिम सहभागीको लिन्छु एकजना।
नमस्कार, म शङ्कर दाहाल, नेपाल ल क्याम्पसमा अध्ययनरत छु। युवा पुस्ताले राजनीति गर्ने होइन कि पाएको मान्छेले, आलो काँचोले गर्ने होइन, यो स्वतः आउने कुरा हो। राजनीति भन्ने कुरा कसैलाई प्रेरित गरेर त राजनीतिमा आइज भनेर आउने कुरा होइन। विद्यालय शिक्षादेखि हेर्दाखेरि फर्स्ट डिभिजन आउने बित्तिकै साइन्स पढ्नुपर्ने, डाक्टर बन्नुपर्ने, विदेश जानुपर्ने, तर कक्षामा पछाडि बस्ने थर्ड डिभिजनले आन्दोलनको नेतृत्व गरेर नेता बनिरहेको स्थिति छ। त्यही भएर विद्यालय शिक्षादेखि नै हामीले संस्कारको विकास गरेनौँ भने नेपालमा जहिले पनि युवा पुस्ताले सधैँ बाहिर बसेर कराइरहने मात्रै, तर राजनीतिको लिड गर्नलाई कहिले पनि सक्दैनन्। धन्यवाद।
हस्, धन्यवाद। सहभागीहरूको केही प्रश्न प्रतिक्रिया आयो, तपाईँ उहाँहरूको प्रश्न र जिज्ञासामा केही थप्न खोज्नु भएको हो?
होइन, खालि उहाँले भन्नुभएको, स्वेच्छाजीले भन्नुभएको विचारसँग म सहमत छु।
यो नयाँ विचार र नयाँ नेतृत्व यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको आजको आवश्यकता हो। मलाई लाग्छ म मात्रै होइन, सबै पार्टीले welcome गर्छ।
भनेपछि तपाईँहरूको महाधिवेशनबाट त्यस्तो नयाँ विचारको नयाँ नेतृत्व आउने सम्भावना छ पार्टीभित्र?
यस्तो हेरौँ, नयाँ विचार निर्माण गर्ने प्रयास छ, किनभने नेपालै नयाँ सिस्टममा प्रवेश गरेको छ, सङ्घीयता नयाँ हो, गणतन्त्र नयाँ हो, होइन? त्यस कारणले यो राजनीतिक नेतृत्व दिएर होइन, राजनीतिक नेतृत्व विचारका आधारमा, सङ्गठनका आधारमा, एक्सनका आधारमा अगाडि बढ्ने एउटा पद्धति हो। चुपलाएर घरमा बसेर त कुनै पार्टीको नेतृत्वमा पुग्न पनि सकिँदैन, बिना विचार अगाडि बढ्न पनि सकिँदैन। त्यस कारणले विचार तदनुरूप युवा पुस्तामा निर्माण होस्, मेरो त शुभकामना छ।
रविन्द्र मिश्रज्यू, म तपाईँकहाँ आउँछु। जस्तो यो जनताको भावनालाई नेतृत्व गर्ने नेताहरूमा निश्चित शैक्षिक योग्यता वा उमेरको अनुभव हुन आवश्यक पर्छ होला कि पर्दैन होला?
अब त्यस्तो हिसाबबाट नसोचौँ होला, किनभनेदेखि राजनीति भनेको एक किसिमले भन्यो भने लोक कल्याणको काम हो, जनसेवाको काम हो। त्यसो हुनाले सबै ठाउँमा चाहिन्छ भन्ने कुरा होइन, तर उच्च नेतृत्व गर्नेमा चाहिँ तपाईँले भने जस्तो शिक्षा र पृष्ठभूमिको खाँचो त जरुर हुन्छ। यसमा एकदम सिम्पल फर्मुला एउटै मात्रै भए पुग्छ होला। सबै राजनीतिक दलहरूले दलहरूलाई पद्धतिपूर्ण ढङ्गबाट चल्ने व्यवस्था गरिदिए र त्यहाँ चाहिँ नेतृत्व क्षमताको आधारमा नेता चुन्ने व्यवस्थालाई प्रेरित गरिदिए भनेदेखि त्यो स्वतः स्थापित हुन्छ। जस्तो नेपाली काङ्ग्रेसमा अहिले नेतात्रयको ठुलो हल्लाखल्ला भइरहेछ, त्यो नेतात्रय भनेर किन कराउनु पर्यो? त्योभन्दा यङ नेताहरू जसमा क्षमता छ र उनीहरूले आउँदो महाधिवेशनमा चाहिँ म नेतृत्व गर्न सक्छु भनेर प्रमाणित गर्न सक्छन् भने उनीहरूले जित्नु पर्यो। अनि उनीहरू त्यसरी जितेर माथि चढे भने अघि स्वेच्छाजीले भने जस्तो अथवा शङ्करजीले भन्नुभयो जस्तो युवाहरू त त्यसै आकर्षित भइहाल्छन् नि, किनभने ओहो युवाले पनि देश हाँक्न सक्दो रहेछ भन्ने भावना विकसित हुन्छ। तर त्यो वातावरण नै सृजना नगरिदिने र खालि उमेरका आधारमा, अनुभवका आधारमा मात्रै आफू अगाडि बढ्न खोज्ने भयो भनेदेखि युवाहरू प्रेरित हुनै सक्दैन।
अग्नि सापकोटाज्यू, तपाईँहरू त्यसपछि त्यस्तो खालको वातावरण जसले नयाँ विचार भएको नेतृत्व आयो भने नेतृत्व पुग्न सक्ने ठाउँमा जाने वातावरण तयार गर्नुहुन्छ?
बिल्कुल। विश्वविख्यात वैज्ञानिक डार्विनको भनाइ उद्धृत गर्दै हु are the fittest भन्ने एउटा विश्वविख्यात वैज्ञानिक निबन्ध लेख्नु भएको थियो उहाँले। अब को चाहिँ योग्य हुन्छ त भन्दाखेरि जसले चाहिँ सङ्घर्ष गर्छ। नयाँ विचार, नयाँ दृष्टिकोण, नयाँ भिजन र त्यसका साथसाथै चाहिँ एउटा नयाँ कार्यक्रमसहित अगाडि बढेको, नयाँ उद्देश्यसहित अगाडि बढेको मान्छेलाई अगाडि बढाउनु पर्छ। त्यो बढाउने वातावरण बनाउनका लागि हामी लागेका छौँ। हामीलाई राम्रोसित के थाहा भएको छ त भन्दाखेरि नयाँले नै नयाँ कुरा ल्याउन सक्छ, नयाँले नै चाहिँ वास्तवमा भन्ने हो भने सबैलाई समेटेर चाहिँ नेतृत्व गर्न सक्छ। बरु पुरानाहरूले, पाकाहरूले चाहिँ अध्ययन अनुसन्धानतिर गहिरिनुपर्छ र जसले गर्दा उनीहरूले आइडियोलोजीको क्षेत्रमा चाहिँ योगदान दिन सक्छन् र पछिल्लोलाई चाहिँ डे टु डेको कार्यमा चाहिँ अहिलेदेखि तालिम गर्नुपर्छ भनेर हामी अहिले भगीरथ प्रयत्न गर्दैछौँ र छिट्टै तपाईँहरूले यो हाम्रो लिडरसिपको चाहिँ विकास सम्बन्धी योजना देख्न पाउनुहुनेछ, सुन्न पाउनुहुनेछ, थाहा पाउनुहुनेछ।
हस्, त्यसपछि तपाईँहरूको दलमा सायद सम्भावित नयाँ नेता उदाउँदै होला। बहस यहाँनिर टुङ्ग्याउँ। अब नयाँ समय, परिवर्तित नयाँ समयलाई हाँकेर अगाडि लिएर जान नयाँ विचारको नयाँ नेतृत्व त चाहियो। त्यो नयाँ नेतृत्व अगाडि आउनका लागि नयाँ पुस्ता आफैले सङ्घर्ष गर्नुपर्ने एक ठाउँमा त छँदैछ, तर दलहरू र अहिले नेतृत्वमा रहेकाहरूले एकदम प्रजातान्त्रिक विधि पनि बनाउनु पर्ने र त्यसलाई अनुसरण पनि गर्नु पर्ला। आजको छलफल यहाँनिर टुङ्ग्याउँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको साझा सवालको छलफलमा सहभागी भइदिनु भएकोमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व गृहमन्त्री कृष्णप्रसाद सिटौला, एकीकृत नेकपा माओवादीका पोलिट ब्युरो सदस्य अग्नि सापकोटा र बीबीसी नेपाली सेवाका प्रमुख अनि नेपाली राजनीतिमा नयाँ पुस्ता आउनुपर्छ भनेर स्तम्भ लेखिरहनुभएका स्तम्भकार रविन्द्र मिश्र, सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।